नित नित कर माखन चोरी गोपी मनहारी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम, हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हे मोर मुकुट गिरिधारी कन्हा पीतम्बर धारी, हे मोर मुकुट गिरिधारी कन्हा पीतम्बर धारी, गोपिया संग रास रचाए मोहन मुरलीधरी, गोपिया संग रास रचाए मोहन मुरलीधरी। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम, हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, देवी भागवत ज्ञान महायज्ञको।
जय हो, जय जय हो, जय जय हो।
हिजोको कथा सत्रमा हामीले अत्यन्तै महाराज परीक्षितको छोरो जन्मेजयलाई व्यासजीले सुनाउनु भएको गाथाहरू सुनाउँदै आइराखेका छौँ। आफ्नो पिताजी कहाँ जानुभयो त भन्दा सरस्वती नदीको किनारमा गएर बस्नुभएको। त्यसै गरेर शुकदेव स्वामीले भागवत रूपी रस ग्रन्थ पान गराएर अन्तिममा तक्षक रूपी नागले डसेर मर्नुपर्ने श्रापमा पर्नुभएको, जीवनलाई आफू मर्नुभन्दा अगाडि नै भगवान्मै ल्याएर सन्धिपत्र बनाउनु भएको। पुत्र भइसके पछाडि लौ त मेरो बाबा मरिहाले, सत्कर्म गरेका थिए, तर नजानी नजानी गरेको पापको कर्मले धोलिन्छ त नि, पखालिन्छ। नजानेर गरेको कहिले कहिले हिँड्ने बेलामा गुरुलाई खुट्टा लायो, बाबुआमालाई यसो खुट्टो ठोक्यो, कहिले पनि बाबाआमालाई लात्तीले हान्न त भएन। छोइयो भने चाहिँ त्यो के हो नि भयो त भन्दा मन्दिर जाँदा, पूजा गर्दा, यज्ञ गर्दा, ध्यान गर्दा, व्रत गर्दा, जप गर्दा, साधना गर्दा इत्यादि गर्ने बेलामा त्यो पखाल लिएर शुद्ध भएर जाने भयो। तर जानी जानी गरेको, आफैले जानेर अभिमानद्वारा गरेको पापहरू पखालिन पक्कै पनि मेरो बाबा कहाँ हुनुहुन्छ त भन्दा स्वर्गमा त गएका छैनन्। स्वर्ग गएका छन् भने पनि क्षणमै आउँछन्, तिनले मोक्ष कसरी पाउने भनिसकेको खण्डमा यदि मोक्ष प्राप्ति गर्ने हो भने चाहिँ मोक्षको शक्ति दिने भनेको शक्तिकै अधिष्ठात्री माता देवी दुर्गा भवानी हुनुहुन्छ। उनैको ध्यान गर है बाबा, उनैको साधना गर भनेर बताउनु भएको थियो। उनैको ध्यान गर, साधना गर, मनलाई अति पवित्रताको साथमा चलाऊ। महाराज परीक्षितका छोरा जन्मेजयलाई वेदव्यासजीले बताउँदै हुनुहुन्छ अत्यन्तै दिव्य कथा, जसमा कनमा अब यज्ञ गर्नुपर्छ बाबु हो, देवीको यज्ञ गर। यज्ञको प्रभावले गर्दा के हुन्छ त भन्दा मनमा शान्ति पैदा हुन्छ, कुल पितृहरूले पनि मुक्ति प्राप्ति गर्दछन्। देवीको पूजा गरेर कसरी मुक्ति प्राप्ति गर्ने भन्दा वास्तवमा देवी भगवती भनेकै कुलपितृ सम्झनुको एउटा अधिष्ठात्री देवी हुनुहुन्छ। जसै गरेर हाम्रो परापूर्वकालदेखि यो विश्व ब्रह्माण्डमा नेपालमा मात्रै छ, थाहा छैन तपाईँहरूलाई। हिन्दू धर्म मान्ने त विश्वभरि मान्छे छन्, यही नेपालीले मात्रै मान्छन्। के मान्छन्? स्वस्थानी पढ्छन्, स्वस्थानी व्रत गर्छन्, दसैँमा टीका लगाउँछन्। यही पनि भारतमा टीका लगाउँदैनन्, लाउँछन् त? लाउँदैनन् नि। के को टीका लगाएको किन भन्दा देश विदेश ठाउँ ठाउँ टाढा टाढाबाट विदेशहरूबाट घुम्दै फिर्दै आएर होइन दसैँको बेलामा त घर जाने हो। किन दसैँमा घर जाने भन्दा आफूभन्दा ठुलालाई पुज्नुपर्छ। छोरोले बाउलाई पूजा गर्ने, बाउले हजुरबाउलाई पूजा गर्ने, हजुरबाउले फेरि जिजुबाउलाई सम्झने। कोही पनि छैन भने जिजुबाहरू आफूभन्दा स्वर्गीयहरूलाई सम्झेर अगाडि फोटो राखेर कसै कसैले टीका पनि लगाउने गरेको देखिन्छ, होइन भने स्मरण गरेर सम्झिने गरिन्छ। त्यो भएको हुनाले यो दुईटा दसैँ, एउटा चैते दसैँ र अर्को शरदकालको दसैँ र यो वसन्त ऋतुको दसैँ, यो चाहिँ दुईटा दसैँ, दुईटा देवीका विशेष पर्वहरू अत्यन्तै प्रभावशाली मानिन्छन्। यसमा गरेका कर्महरू, यसमा गरेका आराधनाहरू, भगवानप्रति लगाएका चिन्तनहरूले पक्कै पनि मनोआकांक्षा परिपूर्ति गर्छन्। हे जनमेजय, तिमी कुनै पनि चिन्ता नलेऊ है, यसमा कुनै पनि संशय छैन गुरु। अब मैले यज्ञ गर्ने हुन्छ, हजुरले जे जे अराउनुहुन्छ म त्यही गर्ने। अब गुरुले अराएपछि मान्नु पर्यो परेन, परिहाल्यो। त्यो भएको हुनाले गुरुले अराएको मान्ने, हजुरले जे भन्नुहुन्छ म त्यही गर्ने भन्दा बाबु तिमी यज्ञ गर। यज्ञ गर्नको लागि के गर्नुपर्ने, यज्ञ कति प्रकारका हुन्छन्, कस्तो किसिमको यज्ञ गर्ने भन्दा सबैभन्दा पहिला कनमा यज्ञ गर्नको लागि आफू यज्ञको योग्य हुनुपर्दछ। त्यत्तिकै यज्ञ गरेर कहाँ पाइयो त नि? पढाउनु है बाबु, पढाउनु भन्दा एकैचोटि गएर त्यो दुई कक्षा पढ्ने केटाकेटीले डिग्री क्लासमा गएर पुस्तक छोप्दैछ जान्छ त नि, जान्ने कुरा छैन। त्यो भएको कारणले यज्ञ गर्नको लागि पनि आफू यज्ञको अनुकूल हुनु पर्यो। यज्ञको अनुकूल हुनको लागि सन्ध्या व्रतन अर्थात् सन्ध्या स्नान जप होम स्वाध्याय इत्यादि भन्छ क्या। जसै गरेर आफू नित्यकर्म पूजा पद्धतिबाट नित्यकर्म गरेर शुद्ध हुनु पर्यो। अरू दिन जे गर्नुहोस् गर्नुहोस्, सकभर सधैँ गरे राम्रो, होइन भने यज्ञको अवधिभर अखाद्य नखानु, अपाचे नबोल्नु, त्यसै गरेर अशुद्ध कुराहरू चिन्तन पनि नगर्नु, मनलाई पवित्र बनाउँदै लिएर जानु। आफैले गरेको यज्ञ के थाहा कालान्तरमा आज आउँदो पोहोर थियौँ हामी बालकथा सुनाइएको, काल कसलाई थाहा छ र कहिले छोरो अघि जान्छ, कहिले बाबु अघि जान्छ। अर्को वर्ष अहिले बाँचियो र कथा सुन्न पाइयो, के थाहा अर्को वर्ष फेरि देख्न पाइने हो होइन, के थाहा होइन। त्यो भएको हुनाले पाएका कर्म भएको समयलाई भगवान्मै लगाउनु, आफ्नो मन आकाङ्क्षा परिपूर्ति गर्दै जानु। यज्ञ गर्नको लागि सबैभन्दा पहिलाकन सन्ध्योपासन कर्मबाट परिपूर्ण हुनु भनेको बिहानी सत्रमा उठ्नु, नुहाइधुवाइ गर्नु, पूजा आराधना गर्नु, त्यसै गरेर नदीको समीपमा गएर होइन भने धारोमा गएर नुहाइधुवाइ गरेर यसो ऋषिलाई, देवतालाई, पितृलाई तर्पण दिने। हरेक दिन जनै छोएर ट्याक्क यसरी जनै औँलामा घुमाएर तर्पण, देवता पितृ र ऋषिहरूलाई तर्पण दिने गर्नु। तर्पण दिइसके पछाडि अनि बल्ल जप गर्नको लागि यज्ञ भयो। जप गरिसके पछाडि पुष्पहरू टिप्नु, पूजा आराधना गरेर पाञ्चयन देवता परिपूजन गरेर बल्ल नैमित्तिक कर्महरूमा लाग्नु। त्यति गर्नु सधैँभरि। सकिन्न भने चाहिँ यज्ञको समयमा अनिवार्य गर्नै पर्छ। पहिले आफू आचरणमा रहनुपर्छ बाबु भन्नुभयो। कसले त भन्दा व्यासजीले बताउँदै हुनुहुन्छ। कसलाई? आज जनमेजय नाम गरेका शुकदेव स्वामीका छोरालाई बताउँदै हुनुहुन्छ। जन्मेजयका छोरालाई अर्थात् शुकदेवका महाराज परीक्षितका छोरा जनमेजयलाई। यसो गर, सबैभन्दा पहिला यज्ञ तीन प्रकारका हुन्छन्, सात्विक, राजसिक र तामसिक हुन्छन् बाबु। यो राक्षसहरूलाई दिनेलाई तामसिक भनिन्छ, राक्षसहरूले पाउँछन् कहिलेकाहीँ है। दितिले के गरेछिन् त भन्दा राक्षसी यज्ञ गर्न पठाएर छोराहरूको के गर्छिन्, यस वृद्धि गरेकी हुन्छन्। दितिबाट दैत्य, अदितिबाट देवताहरू जन्मिएका थिए कश्यपका। यो कथा पछाडि आउँछ। त्यसै गरेर अब राक्षसहरूलाई प्राप्त गर्नको लागि, त्यसकारणले यज्ञको लागि पनि अत्यन्तै विद्वान गुरुको आवश्यक छ भनेको त्यही हो है। हरि ओम भन, हर ओम भनेपछि कहाँबाट, हर भनेपछि शिव भए, हरि भनेपछि विष्णु हुनुभयो। त्यो भएको हुनाले कसलाई कहाँनिर प्रयोग गर्नु, ह्रस्व र दीर्घले पनि यति धेरै प्रभाव पार्छ। त्यो भएर गुरु जान्नु चिनेर, अरे जानेर गुरु बनाउनु जानेर, पानी खानु छानेर, हो कि हो। फिल्टरको पानी भयो भने त शुद्धै भयो भन्ने त बुझ्न पर्यो कि होइन त।
तैपनि अहिले मिनरल वाटर के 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 वाटर भन्छन् है। त्यो भए हुनाले गुरु चिनेर जानेर यो गुरुलाई वरणी गर्दैछु, हे भगवान् पोहोर पनि पूजा लगाएँ, अहिले पनि लगाएँ, केही गरेँ, तर मन शान्ति हुन्न। मनमा कथा, भोक लाग्नु त प्रभाव हो, भोक लाग्नु चाहिँ प्रभाव हो। आध्यात्मको भोक लाग्नु भने चाहिँ तपाईँको ध्यानकै, कथाकै, कर्मकै प्रभाव हो है। भोक लाग्यो भने बल्ल त्यसलाई सम्झिनुहोस्, मैले मेहनत गरेको रहेछु। त्यो भएको हुनाले आध्यात्मको भोक लाग्नु त्यो भनेको धर्मको प्रभावले आध्यात्मको भोक लाग्ने हो। सत्कर्म गर्नु सबैभन्दा पहिलाका तामसिकी यज्ञ भनेको राक्षसहरूलाई प्राप्त गर्नको लागि, राक्षसहरू खुसी बनाउनको लागि गरिने यज्ञ हो। राजाहरूले क्षेत्रीहरूले गर्ने यज्ञ भनेको राजसिक यज्ञ हो। त्यसै गरेर खाना पनि सात्विक, राजसिक, तामसिक हुन्छ। सात्विक यज्ञ भनेको वैकुण्ठ प्राप्तिको लागि मात्रै नभएर मोक्ष प्राप्तिको लागि पनि हुने गर्दछ। ठुला ठुला ऋषिहरू, ठुला ठुला अर्थात् यज्ञका अधिपतिहरू, ब्रह्मर्षिहरू, देवर्षिहरू पनि यही सात्विक यज्ञबाट आफू स्वर्गमा भए तापनि फेरि मोक्ष प्राप्तिको कामना गरिरहनु भएको हुन्छ। यसरी कामना गरिरहनुहुन्छ। त्यसै गरेर सात्विक यज्ञ, राजसिक यज्ञ र तामसिक यज्ञको बारेमा बताउनु भयो। अति खुसीको साथमा आहा कति रमाइलो भएको। तर सात्विक यज्ञ बडो दुर्लभ छ। सात्विक यज्ञमा यो त जो तोले गर्न सक्दैन पनि, किनकि सात्विक यज्ञ गर्नको लागि आफू पनि सत्यतामा रहेको हुनुपर्दछ। सधैँभरि सत्य बोल्नुपर्ने, एक दिन झुटो बोलिसके पछाडि यज्ञ विघ्न हुने त्यस्तो पो हुन्छ त नि। त्यो भएर सात्विक यज्ञ प्रधान मानिन्छ देवताहरूभन्दा पनि मोक्ष प्राप्तिको लागि। खुसीको साथमा सिकाउँदै हुनुहुन्छ आज जन्मेजयलाई व्यासजीले, हे जन्मेजय चिन्ता नगर। त्यसकारणले यज्ञहरू धेरै प्रकारका हुन्छन्। अभिमान बढाउने किसिमको कोपपूर्ण तामस यज्ञ दानवहरूको लागि हुने गर्दछ, जसले अभिमान बढाउँछ, घमण्ड बढाउँछ, आफूमा भएको अहमता बढाउँदै बढाउँदै लिएर जान्छ। मभन्दा ठुलो कोही पनि छैन, केही पनि छैन भन्छ। फेरि त्यो पनि किञ्चित रूपमा चाहिन्छ फेरि हामीलाई है। किन कहिले चाहिन्छ घमण्ड गर्नु अरे? कुन अर्थमा गर्नु? आफूले आफैमा घमण्ड गर्नु, अरूको अगाडि होइन। आफूले आफूलाई कहिले पनि दुर्बल नठान्नु भन्छ नीतिले है। दुर्बल धेरै सोझो पनि नहुनु। धेरै सोझो हुँदा के हुन्छ त भन्नुहुन्छ भन्दा आफैलाई हानि हुन्छ। किनकि नात्यन्त सरलैर्भाव्यः गत्वा पश्य वनस्थलीं छिद्यन्ति सरलास्तत्र कुब्जास्तिष्ठन्ति पादपाः भन्छ नीतिले। अति सरल पनि नहुनु, अति सोझो पनि नहुनु। किन? उदाहरणको लागि वनमा गएर हेर, वनमा गएर हेऱ्यौ भने चाहिँ के हुन्छ त भन्दा उदाहरणको लागि यदि वनमा गएर हेऱ्यौ भने छिद्यन्ति सरलास्तत्र कुब्जास्तिष्ठन्ति पादपाः, अति सुन्दर, अति राम्रा, अति अति सर्लक्क परेका सिधा सिधा रुखहरू मान्छेले देख्दा बित्तिकै सानो छ भने पनि लौरो हुन्छ, टेक्ने लौरो भनेर काटिहाल्यो। अलि ठुलो छ भने यो त बलो हुन्छ, यसो झ्याल ढोकाको भनेर काट्यो। त्योभन्दा ठुलो छ भने चाहिँ दलिन हुन्छ भनेर त्यो कुनै के भन्छ नि यता आरा लाउने, अर्को त्यो दलिन भन्छ कि के भन्छ, त्यो त धुरी बलो हो, त्यही त्यो बनाउँछ भनेर फेरि काट्ने गर्छन्। तर कुब्जा भनेको बाङ्गे टिङ्गे आङ्खोडे बाङ्खोडे हुन्छन्, तिनलाई चाहिँ कसैले नि काट्दैन। यो काट्ने भनेको किन भन्दा दाउरा बाल्नलाई यति दुःख गरेर कसले लान्छ यहाँबाट भन्छ है। त्यो भएको हुनाले अति सोझो पनि नहुनु, त्यसरी बताउनु भएको छ। अभिमान बढाउने किसिमको यज्ञ तामस यज्ञ हो, त्यसले घमण्ड बढाउँछ, अभिमान बढाउँछ, दुराचार अत्याचारी भावहरू आफ्नो मनमा सिर्जना गर्दै जान्छ। यसै गरेर व्यासजीले बताउँदै हुनुहुन्छ, लौ त राजन, अब तपाईँहरू के सुन्ने इच्छा छ भनेको खण्डमा यदि मेरो उपरमा हजुरले कृपा गर्नुहुन्छ भने अब मैले कुनै यज्ञ गरौँ भन्दा बाबु सात्विक यज्ञभन्दा अर्को कुनै पनि विकल्प छैन तिम्रो लागि। किन भन्दा तिम्रो पिताजीले गरेको पाप कर्मको कारण पिताजी वैकुण्ठ जान पाउनु भएको छैन, स्वर्गमा जानु हो। वैकुण्ठ जान मोक्ष प्राप्ति गर्नको लागि के गर्नुपर्छ त भन्दा देवीको उपासना गर, सात्विक यज्ञ गर है बाबा, त्यसको प्रभावले गर्दा पिताजीलाई परम वैकुण्ठको पद प्राप्ति गराइदिनेछ भनेर भन्नुभयो। कसले? जन्मेजयलाई वेदव्यासजीले। आओस् हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु। यस्तो अत्यन्तै अनन्यायी भनेर भन्नुभयो। त्यसै गरेर यज्ञको लागि विभिन्न विभिन्न, अब त्यसै गरेर यज्ञ कसले गर्ने के गर्ने भनेको खण्डमा अब बोलाउनु भयो कालीगढहरूलाई बोलाएर ल यज्ञको ठाउँ बनाऊ है भन्नुभयो। जो जसले जे जे गर्ने हो त्यही अनुसार यज्ञको भूमि सुधार्छ। एक कसैले चाहिँ के गर्नुहुन्छ त भन्दा कसैले यज्ञको भूमि सुधार्ने लिपेको छ, लिपपोत गरेको छ, कसैले ल्याएर त्यहाँ फुलहरू राखेको छ, कसैले हवन कुण्ड बनाएको छ, सबै परिपूर्ण भएर यज्ञको लागि तयारी हुनुभयो। सात्विक यज्ञ कसरी गर्ने भन्दा सात्विक यज्ञ पायसको हवन हुन्छ, राजसिक यज्ञ हुन्छ, पायसको चरुको हवन हुन्छ। राजसिक तामसिक यज्ञ, राजसिक यज्ञ भनेको राज्य आफूले अधिग्रहण गर्नु अश्वमेध यज्ञ जस्ता। त्यसै गरेर तामसिक यज्ञ भनेको अहङ्कारले गरिने यज्ञहरू तामसिक यज्ञ बताउँदै जानुभयो। यसरी यज्ञ गर्दै जानुहोस्, जीवन परम पवित्र हुन्छ भनेर उनै नारायण स्वरूप भगवान वेदव्यासले आज जन्मेजयलाई बताउँदै हुनुहुन्छ। लौ त प्रभु, अब के सुन्नु इच्छा छ त भन्दा अब मैले मेरो पिताजी किन वैकुण्ठ तरेनन्, शुकदेव स्वामीबाट कथा सुन्दा पनि भागवत सुन्दा किन मेरो पिताजी तरेनन् भनेर जन्मेजयले सोध्नुहुन्छ। बाबु तिम्रो पिताजीले त गर्न पाएनन् नि, के गर्न पाएनन् भन्दा दान गर्न पाएनन् बाबा, जप गर्न पाएनन्, तप गर्न पाएनन्, त्यसै गरेर कुनै पनि कर्म गर्न सकेनन्, दान स्नान आदि कर्म गर्न पाएनन्। एकोहोरो शुकदेव स्वामीबाट 7 दिनसम्म श्रीमद् भागवत कथा सुनेका हुन्, त्यति हो। त्यसकारणले पिताजीको कर्म पुत्रले गर्नुपर्छ है। बाबा आमाले जस्तो जस्तो कर्म गरिन्छ त्यही त्यही कर्महरू छोरा नातिमा सर्दै जाने हो। बाबु आमालाई छोरोले सार्ने भनेको के त भन्दा कहिले कहिले एउटा आँपको खोया लिएर गएर बिरुवा उमारियो भने त्यो आँप फल्यो भने हेर हेर त्यही बुढो आँपको रुख हो, कति राम्रो फलेको छ नि, आहा आहा भनेर त्यो सानो आँपले पनि के गर्छ त भन्दा आफ्नो बाउको अस्तित्व झल्काउँछ। त्यसै कारणले वृक्षले पनि त्यस्तै हुन्छ। त्यसै गरी यो त कसको हो भन्दा यो वंश हो, यो बाख्राको यो वंश हो, यो भैँसीको यो वंश हो, यो गाईको यो वंश हो है, त्यसरी व्याख्या गरिन्छ। त्यसै गरेर त्यति मात्रै नभएर यदि हामीले गरेको सत्कर्मको प्रभावले गर्दा सन्तान हुन्छन्, सन्तानहरूको प्रभाव आफ्ना सन्तानप्रति उत्तरदायी भएर सन्तानप्रति उत्तरदायी भयो भने के हुन्छ त भन्दा सन्तानले आफ्नो पितृको उद्धार गर्न सक्छन्। आफ्नो प्रति पितृप्रति, आफ्नो पिताप्रति, आफ्ना पुर्खाप्रति, जसले पितृ पुर्खा कुल गोत्र इष्ट इत्यादि यति विषयहरू बिर्सन्छ त्यो पतनको मार्गमा लागिहाल्छ। किनकि क्षण पतनको क्षण सुरु भइहाल्छ। आफूले गरेको सत्कर्म मेरा बा को हुन्, त्यस कारणले कहिले पनि बेलुका सुत्नुभन्दा अगाडि, बिहान उठ्नुभन्दा अगाडि सके दुई पटक होइन भने कि बिहान उठ्नुभन्दा अगाडि कि बेलुका निदाउनुभन्दा अगाडि एकपटक सम्झनुहोस्, मेरो पिताजीले के के कर्म गरेर यहाँसम्म आउनुभयो, कठै यसो काम गरेका, यति दुःख गर्थे बाले, अहिले मैले यति मेहनत गर्न पनि मलाई जाँगर लागिराखेका हुँदैन। सत्कर्म गर्ने के हो, मैले पिताजीको धर्मबाट, पिताजीको कर्मबाट मैले के सिक्ने भनेर आफ्नो पिताजीलाई स्मरण गरिरहनु पर्ने हुन्छ। आफ्नो पिताजीलाई स्मरण गर्नुपर्ने हुन्छ। त्यसै गरेर यहाँ बताउनु भएको छ, तपाईँको पिताजीले दान यज्ञादि कर्म गर्न पाउनु भएन, मात्र नितान्त कथा सुनेर जीवन पवित्र गर्नुभएको। त्यो भएको हुनाले पिताजीको लागि परम वैकुण्ठ कामनाको लागि यज्ञ गर्नुहोस्। अब यज्ञ कस्तो गर्ने, के गर्ने भनेको खण्डमा अब राजा जनमेजयले अत्यन्तै ध्यान दृष्टिले भगवानको शरणमा पर्नुभयो। सबैभन्दा पहिला कन त यज्ञ गर्नको लागि धन चाहिने भयो, धन बिना यज्ञ हुँदैन, होइन त? धन न अहिलेसम्म देशमा कथा सुन्नलाई पैसा लाग्दैन, पैसा लाग्थ्यो भने कथा सुन्ने मान्छे दुईजना नि हुन्थेन होला, होइन त? हरि शरण, त्यस्तो हुन्छ। त्यो भएको हुनाले धन चाहियो। उति बेलाको धन भनेको त्याग हो, योग हो, साधना हो, आराधना हो। आनन्दले ध्यान गरेर बसिरहनु भएको। अब स्वयं जगतका हरिनारायण भगवानले पनि यज्ञ गर्नुभयो, कसरी गर्नुभयो भनेर जन्मेजयले सोध्नुभयो। मैले भगवान नारायणको ध्यान गरेँ, आराधना गरेँ, भगवानबाट यो कुरा मैले पाएँ। बाबु देवीको आराधना गर, देवीको पूजा गर, देवीप्रति लगाव राख र यज्ञ गर बाबा, अनि तिमी शुद्ध हुन्छौ, पवित्र हुन्छौ, यो मैले थाहा पाएँ। तर भगवान नारायण आफैमा सर्वश्रेष्ठ हुनुहुन्छ, सर्वाधिकारी हुनुहुन्छ, तैपनि नारायणले देवीको पूजा किन गर्नुभयो, यो मलाई बताउनुहोस् त, किन गर्नुभयो? सार रहस्य।
यदि थाहा हुँदा हुँदै पनि ऋत्विजको काम गरिरहनु भएको थियो, यो कारण के हो मलाई बताउनुहोस् भनेर सोधिसकेको खण्डमा व्यासजीले बताउन थाल्नुभयो, बाबु सुन, मैले विस्तारसँग बताउँछु, सुन है भन्नुहुन्छ। होस्, गुरुले बताउँदै हुनुहुन्छ वेदव्यासजीले, यता जनमेजयले श्रवण गर्दै हुनुहुन्छ। यो प्रसङ्ग विस्तारसँग सुन। जब गरेर माता भुवनेश्वरी भगवतीले आफ्ना तीन शक्तिहरूलाई चराचर जगतमा छोडिदिनु भएको थियो, त्यो देवी भगवतीले छोडेका तीन शक्तिहरू तीनवटा देवताको रूपमा ब्रह्मा विष्णु महेश्वर बनेर रहनुभएको हो। यो त देवीका शक्तिहरू, सात्विक राजसिक तामसिक। हाम्रो शरीरभित्र पनि कहिले कहिले शरीरमा अह केही गर्नु हुँदैन, कसो गर्नु हुँदैन भन्ने हुन्छ, होइन यतिसम्म त ठिकै छ भन्छ, त्यो राजसिक प्रवृत्ति हो। सात्विक प्रवृत्ति भनेको कसैलाई पनि नराम्रो नगरौँ। राजसिक प्रवृत्ति भनेको होइन कमाउनु छ भने त के गरौँ, थोरै थोरै झुट त बोल्नै पर्यो होइन। व्यापारी छ के गर्नु, होइन हजुर 5 रुपियाँमा किनेको 5 रुपियाँमा किनेको भन्दा 50 पैसा खाए भयो, धेरै किन खानु पर्छ तँलाई भन्छन्, दिन्न। एउटा सामान बेचेर दिन चल्दैन, के गर्नु पर्यो होइन। सात्विक भनेको जतिमा लिएको त्यतिमा बोल्नु सात्विक। राजसिक भनेको त्यसमा अलि नाफा खाएर ढाँटेर बोल्नु राजसिक। तामसिक भनेको व्यापारमा पनि है, पढाइमा पनि, व्यापारमा पनि, यज्ञमा पनि, सबैमा पनि, हृदयमा पनि, चिन्तनमा पनि। त्यसै गरेर राजसिक भनिसके पछाडि के भयो, योभन्दा अझै बढाउनु पर्छ, ल्याएको भन्दा झुट बोलेर अलि धेरै बताउने। तामसिक भनेको होइन यतिमा लिएको भनेर त्यसको 2 गुणा बताउने, अर्थात् आवश्यकभन्दा धेरै पैसाहरू असुल्नु, यसलाई तामसिक के हुने भयो, व्यापार हुने भयो। तामसले के गर्छ, तुरुन्तै वृद्धि त गर्छ, तर आफैलाई के गर्छ, अपरिपूर्ण अर्थात् परिपूर्ण बनाउन सक्दैन। सात्विक यज्ञ परिपूर्णार्थमिदम हुन्छ। यसरी बताउँदै जानुभयो। अब जब ब्रह्मा विष्णु महेश्वर तिनै स्वरूप धरतीमा आउनुभएको थियो, विभिन्न किसिमले आफूले सृष्टि गर्दै जानुभयो। हे राजेन्द्र, हे राजा स्वरूप इन्द्र स्वरूप राजा जन्मेजय, तिम्रो पिताले गरेको यज्ञ, तिम्रा पिताले गरेको त्यागको कारण तिमी यो स्थानमा छौ। तिमी यत्तिकै पनि त भएका होइनौ नि। त्यसकारण तिमीले गरेको यज्ञ, तिमीले गरेको साधना, तिमीले गरेको आराधनाले तिमीलाई नै परिपूर्ण गर्ने हो बाबु। त्यो भएको हुनाले आफू आफैभित्र रम्न सिक है भन्नुहुन्छ। यसरी सोधिसकेको खण्डमा होस्, मैले हजुरले जे भन्नुहुन्छ जसो भन्नुहुन्छ त्यसै गर्छु हो भने चाहिँ तिम्रो पितृको लागि कर्म गर, पिताजीको लागि कर्म गर, जसमा प्रकारमा देवीका तीनवटा शक्तिको स्वरूपमा ब्रह्मा विष्णु र महेश्वर तीन शक्ति हुनुहुन्थ्यो। तिनै तीन शक्तिहरू के गर्नुभयो, भगवानको उपरमा आराध्य हुनुभयो, देवीको उपरमा, जसबाट जसको शक्तिबाट हामी के भएका हौँ त भन्दा स्थित छौँ भनेर देवीको उपरमा ब्रह्मा विष्णु र महेश्वर तिनैले। त्यसै गरेर समय बित्दै गयो। कालान्तरमा अब तीन प्रकारका सृष्टि प्रकट हुनुभयो, देवता, पशु र मानव। देवता भनेको सात्विक, मानव भनेको राजसिक, त्यसै गरेर पशु भनेको तामसिक स्वरूप भनेर बुझ्दाखेरि पनि हुन्छ है, यसरी बुझ्दा पनि हुन्छ। त्यसै गरेर विभिन्न विभिन्न प्रकारका। अब उत्पत्ति भनेको कस्तो किसिमको उत्पत्ति भनेको चार जात। चार जात भनेको के हो? बाहुन छेत्री वैश्य शूद्र हो। के हो चार जात भने? चार जात भनेको के हो त भन्दा अण्डज पिण्डज स्वेदज उद्भिज भनेको छ। अण्डज भनेको अन्डाबाट उत्पत्ति हुने एउटा जात भयो है। अहिले फेरि बाहुन लामो नाक हुने बाहुनको जात भन्छन् नजाने बेकुफहरूले, होइन त हो। अण्डज भनेको अन्डाबाट उत्पन्न हुनेहरू को त भन्दा चरो भयो, चरो भयो, माछा पनि हो कि माछा, सर्प पनि हो, यस्तै के के हुन् सर्प, चरा, माछा इति यिनीहरू अन्डाबाट उत्पन्न हुने अण्डज। उद्भिज भनेको पिण्डज भनेको पिण्डबाट उत्पन्न हुने, उद्भिज भनेको आफै उम्रने, जस्तै गरेर आफै उत्पन्न हुने को त भन्दा उद्भिज। ल आइसो, जय होस् हजुर। उद्भिज आफै उत्पन्न हुने के हुन्छन् त? आफै उम्रिन्छ अरे जीव, थाहा छ हो। त्यो उम्रिने भनेको अण्डज भनेको अन्डाबाट, उद्भिज भनेको अझ उद्भिज भनेको आफै उम्रने। जुम्राहरू, उपियाँहरू, उडुसहरू यिनी आफैलाई यिनलाई बिउ छर्नुपर्छ, कपालमा बिउ छर्नुपर्छ त पर्दैन नि त, आफै उम्रिन्छन् हो। त्यसै गरेर आत्मज भनेको स्वेदज नभए आत्मज भन्छ अर्को चाहिँ। त्यो आत्मा सरेर आउने चाहिँ एउटा जात हो, त्यो भनेको मानव जात हो। मानवको एउटै जात हुन्छ, अब थाहा पाइयो होला नि त। एउटा दुध चुसाउने है, एउटा अन्डाबाट उत्पन्न हुने, एउटा आफै उत्पन्न हुने। त्यसै गरेर अर्को चाहिँ स्वेदज अर्थात् के भन्नुभएको छ त भन्दा पिण्डज। यसै गरेर चार जात सम्बन्धीको गाथा बताउनु भयो। चार भनेको के त भन्दा त्यसै गरेर चार प्रकारका भेदहरूले जीवहरूको सृष्टि हुँदै गयो। जब सृष्टि भएको थियो त्यतिकैमा भगवान श्रीहरिको मनमा के लाग्यो त भन्दा अब यो सृष्टि भइसके पछाडि यज्ञ गर्नुपर्छ, यज्ञको प्रभावले गर्दा मैले मेरो जीवन परम पवित्रमा लिएर जानुपर्छ भनेर भगवान नारायणले किन यज्ञ गर्नुभयो भनेर जन्मेजयले सोधेको खण्डमा हे हरि के भन्नुभयो त भन्दा मनैले गरेको धर्मप्रति हामी अनुसरित हुनुपर्दछ। भाव भयो, श्रीहरिलाई पनि भाव भयो देवी यज्ञ गर्नुपर्छ। हे हरि यज्ञ गर कर्मैले सनातन धर्मैले, यज्ञ गर कर्मैले सनातन
धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले। सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले हे भगवान सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले।
हरि
सनातन धर्मैले यज्ञ गर कर्मैले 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 कर्मैले।
हरि परीक्षितका पुत्रलाई व्यासले आज्ञा दिए।
परीक्षितका पुत्रलाई व्यासले आज्ञा दिए।
जन्मेजय आफै पनि अति ज्ञानी थिए, यज्ञ गर कर्मैले।
सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले। सनातन धर्मैले यज्ञ गर कर्मैले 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 हे भगवान सनातन धर्मैले यज्ञ गर कर्मैले सनातन धर्मैले यज्ञ गर कर्मैले।
हरि बोल। जय हो।
सनातन धर्मैले कर्म गर कर्मैले सनातन धर्मैले।
ज्ञान महायज्ञको।
जय हो।
त्यसै गरेर भगवान विष्णुले पनि देवीको यज्ञ किन गर्नुभयो, कसो गर्नुभयो भनेको खण्डमा आज देवीलाई नै मैले पुकार्नु पर्ने हुन्छ। देवीकै शक्तिबाट, त्रिशक्तिबाट ब्रह्मा विष्णु महेश्वर हामी सृष्टि भएका हौँ। हामी यो चराचर जगतमा हाम्रो उत्पत्ति भएको हो। तसर्थ उहाँलाई पुज्नुपर्छ भनेर विष्णुले यज्ञको लागि तयारी हुनुभयो। यज्ञको लागि तयारी हुनुभयो। अब विष्णु भगवानले यज्ञ गर्नको लागि तयारी भइसके पछाडि यो विष्णु भगवानले बताउनु भएको गाथा आज वेदव्यासजीले जनमेजयलाई बताउँदै हुनुहुन्छ। यज्ञ गर्न विष्णुले तयारी भइसके पछाडि कसलाई यज्ञ गराउने त भन्दा शिल्पीलाई भन्नुभयो। शिल्पी भनेको घर बनाउने, काठहरू मिलाउने, त्यसै गरेर छानो बनाउँछन् नि, हो त्यही बनाउने। त्यसै गरेर विशाल यज्ञशाला बनाइयो। उत्तम व्रतको पालन गर्ने 27 परम श्रेष्ठ ब्राह्मण ऋत्विजहरूलाई बोलाइयो। त्यो भएको हुनाले 27 ब्राह्मणलाई बोलाउने भएको हुनाले कहिले यज्ञ गर्नुभन्दा अगाडि 27 दिन कम्तीमा पनि, कति दिन, 27 दिन अगाडि के गरिन्छ त भन्दा नान्यमुखी श्राद्ध भन्छन् हो, त्यो श्राद्ध गरेर यज्ञलाई रोकिन्छ 27 दिनसम्म। 27 नक्षत्रको प्रधान मानेर, 27 नक्षत्र हुन्छ नि जम्मा, हो त्यसकारण अभिजित छोडेर 27 नक्षत्रको प्रधान, 27 नक्षत्रको आधार मानी 27 दिन अघि, कम्तीमा पनि 27 दिन अघि नान्यमुखी श्राद्ध गर्ने गरिन्छ। 27 जना अत्यन्तै दिग्गज दिग्गज ब्राह्मणहरूलाई निम्ता गर्नुभयो, बोलाउनुभयो। ऋत्विज हुनुहुन्थ्यो उहाँहरू, वरण गर्नुभयो। अग्नि स्थापना गर्नको लागि एउटा विशाल, एउटा अत्यन्तै ठुलो कुण्ड बनाइयो। ज्यादै ठुला ठुला वेदीहरू, त्यसै गरेर ठुला ठुला वेदीहरू हाम्रो भएका थिए नि त्यहाँ। हवन कहिले सुन्नुभएको थियो? त्यस्तै ठुल्ठुला वेदीहरू, पशुपतिमा कोटी होम भएको थियो नि, हो हवन त्यो। अग्निमा श्रेष्ठ को हुनुहुन्छ त भन्दा अग्निमा श्रेष्ठ ब्राह्मणहरूद्वारा के गर्नुभयो त भन्दा श्रेष्ठ ब्राह्मणहरूद्वारा अभिष्ट पदार्थको हवन गर्दै गर्दै जानुभयो। अभिष्ट पदार्थ भनेको मिल्ने पदार्थहरू। अनन्त आहुतिहरू पश्चात आकाशवाणी हुन गयो। आकाशवाणी 81 आकाशबाट खुसीको साथमा 81 आकाशवाणी हुन गयो। खुसी भएर देवीले प्रकट भएर भन्न थाल्नुभयो आकाशवाणीको साथमा। आकाशवाणीको साथमा देवीले भन्न लाउनुभयो, हे विष्णु भन्दा हजुर, आकाशवाणी त भगवान्कै वाणी हो, यो त दुई मत हुँदैन। हे विष्णु भन्दा हजुर, यदि तिमी मेरो यज्ञ गरेका हौ भने, मेरो प्राप्तिको लागि यज्ञ गरेका हौ भने तिम्रो परिपूर्णता हुनेछ। यति मात्रै होइन, तिमी देवताहरूमा सर्वथा सर्वोत्तम देवता हुनेछौ। सबैले यज्ञ गर्दा मात्र होइन बाबु, तिमीलाई त युद्ध गर्दा पनि बोलाउनेछन्, माया मोह जालका भावहरूमा पनि बोलाउनेछन्, विभिन्न रूपहरू फेर्नमा तिमी माहिर हुनेछौ बाबा। तिमीलाई मेरो कृपा, तिमीलाई मेरो आशीर्वाद छ। आकाशवाणी हुन पुग्यो। तिमी देवता देव समुदायहरूमा पनि आदरणीय, पूजनीय र शक्तिशाली भएर चल्नेछौ, यसमा कुनै पनि दुई मत छैन भनेर बताउँदै बताउँदै जानुभयो। आहा, आकाशवाणी भयो। जब देवीले धेरै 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 जब यज्ञ गर्नुभएको थियो, यज्ञको प्रभावबाट देवीले विभिन्न विभिन्न आशीर्वचनहरू वर्षाउँदै आकाशवाणीबाट वर्षाउँदै गइसके पछाडि उनै विष्णुले आज देवीको उपरमा भन्न लाउनुभयो, हरिम देवी माता भवानी हरि, तिम्रै शरण छौँ हामी देवी माता भवानी,
तिम्रै शरण छौँ हामी देवी माता भवानी, तिम्रै शरण छौँ हामी देवी माता भवानी, तिम्रै शरण छौँ हामी देवी माता भवानी, तिम्रै शरण छौँ हामी देवी माता भवानी।
हरि बोल, जय हो।
तिम्रै शरण
हामी देवी माता भवानी,
तिम्रै शरण छौँ हामी देवी माता भवानी, तिम्रै शरण छौँ हामी देवी माता भवानी, तिम्रै शरण